विनर भन्नाले केवल गोल्ड मेडल जित्नु वा कुनै फिल्डमा प्रथम हुनु होइन। विनर भनेको त त्यो व्यक्ति हो जसले जस्तोसुकै परिस्थितिमा पनि आफ्नो लक्ष्य पुरा गर्न सक्छ। विनर भन्ने बित्तिकै हामीलाई लाग्छ उनीहरू जन्मदेखि नै लकी हुन्छन्, तर होइन। They create their own luck through hard work, discipline, persistence and mindset. Winners कहिले ऱ्यान्डम वेमा काम गर्दैनन्। तिनीहरूलाई एक्ज्याक्टली थाहा हुन्छ म कहाँ जान चाहन्छु। लाइक if तपाईँले माउन्ट एभरेस्ट चढ्दै हुनुहुन्छ भने तपाईँले हरेक दिन training plan, diet and mental preparation बनाउनु पर्छ। In simple words, a winner sees the finish line before the race even starts. विनरले दौड सुरु हुनु अघि नै आफ्नो गन्तव्य देखिसकेका हुन्छन्। लाइफमा डिफिकल्टी आउँछ, बेरियर आउँछ, इभन फेलियर आउँछ, तर विनर्सको माइन्डसेट यस्तो हुन्छ कि यस, यो च्यालेन्ज हो र यसबाट म के सिक्न सक्छु। इक्जाम्पल, थोमस एडिसन बल्ब बनाउँदा 1000 पटक फेल भए, तर उनले भनेका थिए, "I have not failed, I have just found 1,000 methods that won't work." यो पोजिटिभिटीले नै उनलाई विनर बनायो। विनर बन्नको लागि चाहिने अर्को कुरा भनेको डिसिप्लिन र कन्सिस्टेन्सी हो। यो केवल मोटिभेसनले सम्भव हुँदैन। मोटिभेसन त कहिले हाई हुन्छ, कहिले लो हुन्छ, तर डिसिप्लिन कन्सिस्टेन्ट हुन्छ। In simple words, discipline is doing what needs to be done even when you don't feel like doing it. अनुशासन भनेको मन नलाग्दा पनि गर्नुपर्ने काम हो। इक्जाम्पलको लागि हेर्नुहोस्, क्रिस्टियानो रोनाल्डो जस्तो खेलाडी दिनमा 5देखि 6 घन्टा ट्रेनिङ गर्छन्, चाहे पानी परोस्, घाम लागोस्, मुड होस् या नहोस्, because he knows जुन दिन उसले डिसिप्लिन गुमाउँछ, त्यो दिनदेखि ऊ विनर रहँदैन। विनर्स कहिले पनि मैले सबै जानेछु भन्दैनन्। उनीहरू हरेक एक्सपिरियन्स, फेलियर र क्रिटिसाइजबाट सिक्छन्। लाइक एलन मस्कलाई हेर्नु, फर्स्ट अटेम्प्टमा स्पेस एक्स फेल भएपछि पनि गल्तीको कारण बुझे र अर्को पटक सबै गल्ती सुधार गरी स्पेस एक्सलाई सफल बनाए। Remember, winners are not those who never fail but those who never quit. सामान्य मानिस समस्या देख्छन्, तर विनर्स समाधान खोज्छन्। इक्जाम्पल, एउटा पानी चुहिने घर छ। त्यहाँ सामान्य मानिस गुनासो गर्छ, आफ्नो भाग्यलाई दोष दिन्छ, तर विनर भने म यो चुहिने पानीलाई कसरी रोक्न सक्छु भनेर सोलुसन खोज्न थाल्छ। That is the difference between winners and normal people. Winners खाली समयमा पनि व्यस्त हुने मौका खोज्छन्। खाली समयमा उनीहरूले आफूले आफूलाई अपग्रेड गर्छन्, जस्तै किताब पढ्ने, नयाँ सिप सिक्ने, न्यू ल्याङ्ग्वेजेस सिक्ने, कम्युनिकेसन स्किल्स बिल्ड गर्ने। यी कुराहरूले विनर्सलाई अरूभन्दा फरक बनाउँछ। जब अरूले हार मान्छन्, तब विनर्स भन्छन्, म अझै एकचोटि एफर्ट गर्छु, किनकि उनीहरूलाई थाहा छ, a winner is just a loser who tried one more time. विनर्सको लागि अब्स्टेकल भनेको रोकावट होइन, स्टेप टु सक्सेस हो। विनरहरू फेलियरलाई अन्त्यको सङ्केत होइन, सुरुवातको सङ्केत मान्छन्। जेके रोलिङको ह्यारी पोटर पुस्तकलाई 12वटा प्रकाशकले रिजेक्ट गरे, तर उनले हार मानेनन् र आज ह्यारी पोटरको सफलता सबैलाई थाहा छ। Failure is not the opposite of success, it's part of success. तपाईँ अहिले जहाँ हुनुहुन्छ, त्यो तपाईँको अघिल्लो सोचको परिणाम हो र तपाईँ 5 वर्षपछि जहाँ हुनुहुनेछ, त्यो तपाईँको आजको सोचको परिणाम हुनेछ। अब तपाईँ आफैलाई प्रश्न गर्नुहोस्, के मेरो माइन्डसेट विनरको जस्तो छ? के मैले आफ्नो लक्ष्य क्लियर राखेको छु? र के म फेलियरलाई फियर होइन, लेसनको रूपमा लिन्छु त? Remember, winning is not just about trophies or titles, it's about becoming the best version of yourself. Winners जन्मदैनन्, उनीहरू त भिजन, डिसिप्लिन, पोजिटिभिटी र नेभर गिभ अप एटिट्युडले बन्छन्। So from today, let's decide: I will think like a winner, I will act like a winner and I will live like a winner, किनकि तपाईँको माइन्ड सेट नै तपाईँको फ्युचर हो। एन्ड गाइज, यो हो भोइस अफ भिक्टरी, जहाँ तपाईँले आफ्नो जितको आवाज सुन्न पाउनुहुनेछ। यदि यो भिडियोले तपाईँलाई केही सिकाएको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हाम्रो यात्रामा साथ दिनुहोस् and keep moving, keep winning.